पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस बहसमा म कार्यक्रम प्रस्तोता भोला बानिया उपस्थित भएको छु। आज हाम्रो स्टुडियोमा हामीले नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य नरसिंह चौधरी हुनुहुन्छ। उहाँ अधिवक्ता हुनुहुन्छ, रूपन्देही बार एसोसिएसनको पूर्व अध्यक्ष हुनुहुन्छ र थारू कल्याणकारी सभाका केन्द्रीय पार्षद हुनुहुन्छ। उहाँसँग हामीले विशेष गरेर आज मधेसको राजनीतिक अवस्थाको बारेमा, थरुहट मधेसको भूभागको राजनीतिक चरित्रको बारेमा, रेशम चौधरीलाई फसाइएको विषयवस्तुमा र अन्य कानुनी विषयवस्तुलाई आधार बनाएर चर्चा परिचर्चा गर्नेछौँ। स्वागत छ।
धन्यवाद भोला बनियाज्यू।
अब हामीले कुराकानी गर्नु पर्दाखेरि तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ रेशम चौधरीको पार्टीबाट। एउटै प्रकृतिको मुद्दामा प्रचण्डजीले केही नहुने, प्रचण्डजीले उहाँले पनि आन्दोलन गर्नुभयो, तर रेशम चौधरीले एउटा चाहिँ जनताको अधिकारको लागि आन्दोलन गर्दाखेरि उहाँले जेल जानु पर्यो, त्यत्रो वर्ष चाहिँ जेलमा बस्नु पर्यो, राज्यका शासकले सकभर उहाँलाई दमन गरे। अर्कोतिर प्रचण्ड एउटा शासक वर्गको मान्छे जसले चाहिँ 17,000 मान्छे मारे र त्यो 17,000 मान्छे मार्दा पनि उहाँलाई जेल जानु परेन, न त कुनै मुद्दा लाग्यो। यस प्रकारको राज्यको विभेदपूर्ण व्यवहार कहिलेसम्म?
धन्यवाद भोला बानियाज्यू। यसमा मुलुकमा हेर्ने हो भने राज्य चाहिँ नै विभेदकारी छ। उसले चाहिँ नि जहिले पनि पछाडि परेका वर्ग समुदायलाई विभेदमा पारिरहेको कुरा हामी विगतदेखि नै अनुभव गरिरहेका छौँ र त्यो हेरिरहेका छौँ र त्यो पनि के छ भन्दाखेरि व्यवहारमा अनुभूति पनि गरेका छौँ। मुलुकमा जसरी चाहिँ नि अब नेपालमा संविधान जुन 72 सालको बनिराख्दाखेरि विभिन्न वर्ग समुदायका व्यक्तिहरूले आन्दोलित भए, आन्दोलन गरे। खास गरी चाहिँ 62-63 को आन्दोलनपछि जुन देशमा चाहिँ गणतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भइसकेपछि अब एउटा नयाँ संविधान बनाउने जुन चरणमा थियो, त्यो संविधान बन्ने चरणमा अब यो भूभागमा अर्थात् चाहिँ देशैभरि विभिन्न मतलब वर्गका व्यक्तिहरू जुन पछाडि परेका जाति समुदायका व्यक्तिहरू एउटा संस्थागत हिसाबले र राजनीतिक मुद्दा चाहिँ नि उनीहरू उठान गरेर आफ्नो आफ्नो चाहिँ नि अब एजेन्डा लिएर देशमा चाहिँ नि आन्दोलित थिए। जस्तै आदिवासी जनजातिको आन्दोलन थियो, मधेसीहरूको आन्दोलन थियो, थरुहटको आन्दोलन थियो, लगायतका विभिन्न वर्ग समुदायले आफ्नो चाहिँ नि माग मुद्दा लिएर अगाडि बढिरहेको अवस्थामा अब थारूहरूले चाहिँ नि जसरी चाहिँ नि यो तराई मधेसको भूभागलाई एउटा थरुहट मधेस तराई कायम हुनुपर्छ, एउटा प्रदेश चाहिँ कायम गर्नुपर्छ भनेर उनीहरूको चाहिँ माग मुद्दा के थियो भन्दाखेरि राजनीतिक माग मुद्दा थियो। राजनीतिक माग मुद्दा लिएर अगाडि बढिरहेको अवस्थामा कैलालीको जुन मतलब त्यहाँ एउटा चाहिँ घटना घट्यो, कैलालीको चाहिँ अब टिकापुरमा, त्यो घटना विशुद्ध रूपमा एउटा राजनीतिक घटना थियो। राजनीतिक माग मुद्दा लिएर उठेको चाहिँ आन्दोलनलाई त्यसलाई राजनीतिक नै मुद्दाको रूपमा चाहिँ त्यसले लानु पर्थ्यो। तर के भयो भन्दाखेरि अब त्यो जुन आन्दोलनमा घटना घट्यो, त्यो घटना घटिसकेपछि त्यसलाई चाहिँ नि एउटा आपराधिक चाहिँ किसिमबाट त्यसलाई उठान गरियो, आपराधिक चाहिँ मुद्दा लगाइयो।
यहाँलाई मैले रोकेँ अधिवक्ताज्यू, जब टिकापुर घटना घटिरहेको थियो त्यति बेला रेशम चौधरी स्वयं त्यहाँ चाहिँ त्यो घटनामा सामेल थिएनन्, उहाँ बाहिर हुनुहुन्थ्यो। तर उहाँलाई राज्यका शासकले यसरी फसाए कि उहाँले अब नेतृत्व गर्नुहुन्छ भने थरुहट मधेस प्रदेश स्थापना गर्नुहुन्छ, थारूहरूको हकहितलाई स्थापित गर्नुहुन्छ र राज्यका शासकले न्यायालय जो छ नेपालको उसलाई प्रभावित गरेर आफ्नो पक्षमा पारेर उहाँलाई जेल 8-9 वर्षसम्म जेल कोच्यो। त्यो न्यायालय वास्तवमा राज्यका शासकहरूको एउटा चाहिँ किन्ने थलो भइसकेको छ।
सही कुरा भन्नुभयो। जसरी के भन्दाखेरि 72 सालको जब भदौको 7 गते घटना घटिसकेपछि 8 गते त्यहाँ के भन्दाखेरि त्यहाँ छानी छानी थारूहरूको चाहिँ घर जलाइयो होइन, थारूहरूको चाहिँ चेलीबेटीसँग अभद्र व्यवहार गरियो। तर त्यो सम्बन्धमा चाहिँ मुद्दा चलाइएन र जुन थारूहरूको आन्दोलनमा जसरी चाहिँ शहादत प्राप्त भयो, ती शहादत प्राप्त भएका चाहिँ प्रति हामीले पनि अब मतलब दुःख व्यक्त गर्नुपर्छ। तर के भन्दाखेरि त्यो विशुद्ध रूपमा एउटा राजनीतिक चाहिँ घटना थियो, राजनीतिक हिसाबले त्यसलाई लान पर्थ्यो र त्यसपछि चाहिँ नि अब 72 सालको संविधान जारी भइसकेपछि 74 सालमा निर्वाचन भयो। निर्वाचन भएको अवस्थामा अब रेशम चौधरी उहाँ चाहिँ नि संसदमा चाहिँ उम्मेदवारी दिनुभयो। उम्मेदवारी दिइसकेपछि उहाँ एकदम अत्यधिक बहुमतले विजयी पनि हुनुभयो। र 72 सालमा जब संविधान जारी भयो त्यतिखेर हामीले चाहिँ हेर्दाखेरि कानुनी रूपमा हेर्दाखेरि सामान्य चाहिँ एउटा मुल्की ऐन चाहिँ लागू थियो। त्यतिखेर यो अपराध संहिता पनि आइसकेको थिएन। अहिले त मुल्की अपराध संहिता पनि चाहिँ अब 74 लागू भइसकेको छ। तर त्यो लागू नहुँदै जसरी चाहिँ मुल्की ऐनको व्यवस्था थियो, त्यो मुल्की ऐनमा राजनीतिक मुद्दालाई फिर्ता लिने, राजनीतिक मुद्दालाई चाहिँ नि होइन तपाईँको चाहिँ राज्य सरकारले त्यसलाई चाहिँ नि अब फिर्ता लिन सक्ने चाहिँ एउटा व्यवस्था थियो। त्यो बमोजिम चाहिँ नि जुन पहिला विगतमा द्वन्द्वकालमा भएका जुन घटनाहरू थियो त्यसलाई राजनीतिक मुद्दाको रूपमा त्यो सबै मुद्दाहरू फिर्ता भइसके। तर यो मुद्दा चाहिँ त्यतिखेर फिर्ता लिएन, जबकि मतलब रेशम चौधरी त्यो घटनामा उहाँ सामेल हुनुहुन्न थियो, त्यहाँ चाहिँ नि अब उहाँ चाहिँ नि अब बाहिर हुनुहुन्थ्यो। तर के भन्दाखेरि अब त्यो घटना घटिसकेपछि उहाँ समेतका चाहिँ नि अब सैकडौँ चाहिँ थारूहरूमाथि चाहिँ मुद्दा लगाइयो। मुद्दा लगाइसकेपछि अब जब 75 सालमा चाहिँ नि यो मुल्की अपराध संहिता लागू नहुँदै जसरी चाहिँ नि मुल्की ऐन लागू थियो, त्यो मुल्की ऐनको आधारमा चाहिँ नि त्यसरी चाहिँ त्यो राजनीतिक घटनालाई एउटा राजनीतिक मुद्दाको रूपमा लिएर त्यसलाई चाहिँ नि अब समाधान गरेको भए त्यतिखेर न्याय पर्थ्यो। तर के भन्दाखेरि त्यसलाई अब कानुनको चाहिँ नि जुन चाहिँ एउटा पाउनुपर्ने सुविधा हो, कानुनले चाहिँ दिएको जुन एउटा अधिकार हो, त्यसलाई चाहिँ के भन्दाखेरि नमानिकन जसरी चाहिँ नि उहाँमाथि एउटा जघन्य अपराध जसरी चाहिँ त्यो लगाइयो, रेशम चौधरी लगायतका अन्य चाहिँ त्यहाँका थारू चाहिँ समुदायमाथि जुन खालको चाहिँ मतलब मुद्दा लगाइयो, त्यो मुद्दा लगाइसकेपछि अब अदालतमा चाहिँ प्रवेश हो। अदालतले पनि प्रमाण हेरेर फैसला गर्यो। फैसला भए पनि के भन्दाखेरि अब अन्तिम टुङ्गो लागिसकेको अवस्था छ। अन्तिम टुङ्गो लागिसकेपछि सर्वोच्च अदालतबाट त्यसपछि राष्ट्रपतिबाट चाहिँ उहाँले आम माफी पाउनु भएको छ। त्यो के भन्दाखेरि अब उहाँले चाहिँ आफ्नो व्यक्तिगत मतलब इगो लिएर अथवा व्यक्तिगत हिसाबले कसैको चाहिँ धन सम्पत्ति कसैले चाहिँ अब मतलब हत्या गर्न जानु भएन, कसैको चाहिँ मतलब चोरी गर्नु भएन, लुटपाट गर्नु भएन। त्यो के भन्दाखेरि एउटा अब राजनीतिक चाहिँ हिसाबले उठेको आन्दोलनमा घटेको घटनालाई जसरी चाहिँ एउटा चाहिँ अब जघन्य अपराधको रूपमा चाहिँ त्यसलाई चाहिँ परिभाषित गरियो र त्यो खालको चाहिँ मुद्दा चलाइयो। यही नै चाहिँ के हो भन्दाखेरि एउटा विभेद चाहिँ हो। विभेद चाहिँ मतलब भएको कुरा हामीले चाहिँ बुझिरहेका छौँ।
तपाईँले यसरी बुझिरहँदाखेरि वास्तवमा प्रचण्ड जेल जानुपर्ने हो कि होइन? उसले पनि त जनताको हक अधिकारको लागि लडाइँ लड्यो, तर रक्तपात गरायो, 17,000 मान्छे मार्यो। जब रेशम चौधरीलाई जेल हालिन्छ भने 2, 4, 10 जना मान्छे मर्दाखेरि प्रचण्डले त 17,000 मान्छे मारेको थियो, उसले चाहिँ जेल जानुपर्ने हो कि होइन? नेपालको कानुनले के भन्छ?
द्वन्द्वकालमा जुन घटनाहरू घटे त्यो घटनाहरूको अब श्रृङ्खला हेर्दाखेरि उहाँहरू त अब सैकडौँ चाहिँ घटनामा चाहिँ उहाँको नाम छ। सैकडौँ चाहिँ अब घटना घटिसकेपछि उहाँहरू चाहिँ मुद्दा थियो, तर ती सबै मुद्दाहरू चाहिँ फिर्ता लियो होइन। यदि अब एउटा चाहिँ अब व्यक्तिले गरेको चाहिँ अब त्यो राजनीतिक चाहिँ लिएर चाहिँ अब उनलाई उन्मुक्ति हुन्छ भने अर्कोले चाहिँ राजनीतिक चाहिँ हिसाबले अगाडि बढ्दाखेरि त्यसलाई चाहिँ अब जुन खालको चाहिँ सुविधा दिएन, जुन खालको चाहिँ एउटा चाहिँ मतलब अपराधमा फसाइयो, यही नै चाहिँ विभेदकारी हो। त हामीले चाहिँ भन्न खोजेको के भन्दाखेरि कि जसरी चाहिँ राजनीतिक हिसाबले चाहिँ जब एउटा व्यक्तिलाई उन्मुक्ति दिइन्छ भने अर्को व्यक्तिलाई किन नदिने? जब त्यो व्यक्ति चाहिँ अब आफ्नो पर्सनल अथवा व्यक्तिगत हिसाबले चाहिँ कुनै घटना घटाइरहेको छैन, उसले अब आफ्नो चाहिँ राज्यको बाट चाहिँ पाउनुपर्ने जुन हक अधिकारको लागि जुन खालको चाहिँ एउटा आन्दोलन गरे, त्यो आन्दोलनमा चाहिँ अब भएका जुन चाहिँ अब घटनाहरू त्यसलाई लिएर कुनै व्यक्तिलाई चाहिँ यसरी दोषी करार गरेर जुन खालको चाहिँ अब उनलाई फसाइएको छ, यो नै चाहिँ विभेद हो।
विभेद हो। तर अहिलेको जो यो दसैँभन्दा अगाडि जो जेनजी आन्दोलन भयो र त्यो जेनजी आन्दोलनमा थुप्रै युवाहरू शहादत प्राप्त गरे। त्यो आन्दोलनमा तत्कालीन रूपमा हेर्ने हो भने त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक दुवैजनालाई नेपालको कानुनले के भन्छ? उनीहरूलाई जेल हाल्नुपर्छ अथवा चाहिँ उनीहरू शासक वर्गका हुन्, उनले उन्मुक्ति पाउनुपर्छ, के भन्छ?
अब कस्तो भन्दाखेरि देशमा जसरी भ्रष्टाचार चाहिँ बढिरहेको थियो, यहाँ कुशासन थियो, त्यसपछि चाहिँ यहाँका अब जुन युवाहरू पलायन भइरहेका थिए, यी सबै कुरालाई लिएर जसरी चाहिँ भदौको मतलब 23 र 24 गते आन्दोलन भयो, त्यो 23 गतेको आन्दोलनमा अब विद्यार्थी होइन भाइ बहिनी युवाहरू जसरी शहादत चाहिँ प्राप्त गर्यो, त्यहाँ चाहिँ गोली चलाउने काम भयो, उहाँ उनीहरूलाई चाहिँ हत्या गर्ने काम भयो। यी सबै कुरालाई लिएर एउटा छानबिन कमिटी पनि बनेको छ, जसले चाहिँ होइन अब गौरी बहादुर कार्की माननीय न्यायाधीशको चाहिँ अध्यक्षतामा जुन खालको एउटा जाँचबुझ आयोग चाहिँ बनेको छ, त्यो जाँचबुझ आयोगले चाहिँ आफ्नो काम गरिरहेको छ। तर त्यो घटना हेर्दाखेरि हामीले सरसर्ती यसो बुझ्दाखेरि त्यहाँ चाहिँ जो राज्यका चाहिँ प्रमुख व्यक्तिहरू छन्, चाहे चाहिँ प्रधानमन्त्री हुन्, चाहे गृहमन्त्री हुन्, चाहे सिडिओ हुन्, यी लगायतका चाहिँ प्रहरी प्रशासनका मुख्य व्यक्ति हुन्, यी सबै चाहिँ दोषीको रूपमा चाहिँ हामीले देखिरहेका छौँ। त यो दोषी रहेको देखिरहेको अवस्थामा अब एउटा चाहिँ आयोग चाहिँ छानबिन होइन आयोग गठन भइसकेपछि उसले चाहिँ सिफारिस गर्ला, तर हाम्रो भनाइमा के हो भन्दाखेरि कि यसमा दोषी भएका सबैलाई चाहिँ कारवाही हुनुपर्छ र उनीहरू पनि कानुनको दायरामा ल्याएर उनीहरूलाई पनि सजाय हुनुपर्छ।
तर केपी शर्मा ओली र रमेश लेखकले त त्यो जाँचबुझ आयोगलाई टेर्दै टेरेका छैनन् त। अब टेर्दै नटेरेपछि कसरी तिनीहरू कानुनमा बन्धनमा पर्छन् त?
यही चाहिँ विभेद हेर्नुहोस्। अब जसको चाहिँ यहाँ भनाइ छ नि, जसको लट्ठी उसैको भैँस, अब जो चाहिँ सशक्त छन्, जो चाहिँ बलिया छन्, उनीहरूलाई चाहिँ कानुन नलाग्ने, उनीहरू चाहिँ कानुनबाट चाहिँ अब जहिले पनि अब छलेर चाहिँ उन्मुक्ति पाउने, तर चाहिँ जो निर्बल छन्, जो चाहिँ अब राज्यमा पहुँच छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब कानुनको दायराभित्र ल्याएर चाहिँ सजाय गर्ने, यही नै चाहिँ अब विभेदकारी चाहिँ अब काम चाहिँ नेपालमा भइरहेछ। त्यसले गर्दाखेरि नेपालको जुन राजनीति छ, राजनीतिक छवि नै चाहिँ गिरिरहेको अवस्था छ।
हजुर, अब टिकापुर घटनामा तत्कालीन लाल आयोगको प्रतिवेदन बनाइयो। त्यो लाल आयोगले अनुसन्धान गरेको प्रतिवेदनलाई राज्यका शासकले कहिल्यै सार्वजनिक गरेनन् कि वास्तवमा टिकापुर घटना के थियो, को दोषी थियो, कसले उक्सायो आदि इत्यादि त्यस लाल आयोगमा लेखिएको छ। तर राज्यका शासकले सार्वजनिकै गर्न खोजेनन्। किन त्यस्तो गरेका हुन् त राज्यका शासकले लाल आयोगलाई उनीहरूले पठाएको बनाएको आयोगको प्रतिवेदनसम्म सार्वजनिक गर्न नसकेको?
यही कुराको चाहिँ नि विडम्बना छ। के छ भन्दाखेरि नेपालमा जति पनि घटनाहरू हुन्छन्, परिघटनाहरू हुन्छन्, ती सबै चाहिँ छानबिनको लागि संसदीय आयोग गठन हुन्छ। त्यसपछि छानबिन एउटा चाहिँ संवैधानिक छानबिन आयोग पनि गठन हुन्छ, न्यायिक छानबिन आयोग पनि गठन हुन्छ। थुप्रै चाहिँ मतलब हामीले विगतमा हेरेका छौँ, थुप्रै चाहिँ आयोगहरू गठन भए, थुप्रै चाहिँ आयोगहरूले गठन भइसकेपछि उसले गरेको जुन प्रतिवेदन छ ती प्रतिवेदनहरूलाई चाहिँ लुकाउने काम हुन्छ। राज्य चाहिँ यहीँनिर चाहिँ चुकेको अवस्था छ। हेर्नुहोस्, यदि विगतदेखि नै चाहिँ अब जुन चाहिँ अब घटनाका विषयमा बनेका चाहिँ आयोगहरू हुन्, ती आयोगले चाहिँ दिएको प्रतिवेदन यदि सार्वजनिक गरिदिने हो भने यस्ता किसिमका घटनाहरू चाहिँ घट्दैन थिए। अब जुन लाल आयोगको कुरा गर्नुभयो, वास्तवमा चाहिँ लाल आयोग चाहिँ जुन गठन भयो सर्वोच्च अदालतको चाहिँ माननीय न्यायाधीश चाहिँ गिरीशचन्द्र लाल होइन को चाहिँ अध्यक्षतामा उहाँले चाहिँ जुन खालको चाहिँ प्रतिवेदन दिनुभयो, त्यो प्रतिवेदनलाई राज्य सरकारले अहिलेसम्म लुकाएर राखेको छ, त्यो प्रकाशित गरेको छैन, त्यसलाई सार्वजनिक गरेको छैन। यदि त्यो चाहिँ यदि सार्वजनिक गरिदिने हो भने त्यहाँ के हुन्छ भन्दाखेरि त्यो टिकापुरको जुन घटना हो, कैलालीको जुन घटना हो, त्यो प्रत्यक्ष रूपमा चाहिँ देखिन्छ कि वास्तवमा चाहिँ दोषी को हो, कसरी चाहिँ त्यो घटना घट्यो, त्यो घटना घटिसकेपछि चाहिँ त्यसलाई अब कसरी चाहिँ अब त्यसलाई चाहिँ मुद्दाको रूपमा चाहिँ उठान गर्नु पर्थ्यो, यी सबै कुरा अनि को को चाहिँ कानुनको दायराभित्र कसरी चाहिँ कसलाई चाहिँ ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ त्यसबाट चाहिँ एउटा के हुन्थ्यो भन्दाखेरि खुल्थ्यो। तर ती सबै कुरा चाहिँ अब प्रकाशित नगरेपछि, सार्वजनिक नगरेपछि अनि त्यसरी लुकाएपछि के भन्दाखेरि यो मुद्दा चाहिँ अझै बल्झिएको छ र चाहिँ एउटा न्यायालयले गरेको जुन फैसला हो त्यसैले चाहिँ हामीले मान्न चाहिँ बाध्य भएका छौँ।
तर मैले एउटा कुरा नबुझेको, सहकारी काण्ड ठगीमा मुछिएका रवि लामिछाने चुनाव लड्न पाउने, तर एउटा थारूको छोरोले चुनाव लड्न नपाउने कैलालीबाट, यो अलिकति विभेद भएन शासक र शासित बीचको?
अब यही कुराको चाहिँ विडम्बना छ। हेर्नुहोस् है, अब जुन चाहिँ मतलब अर्बौँ करोडौँ रुपियाँ भ्रष्टाचार गरेका छन्, सहकारीमा चाहिँ ठगी गरेका छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ खुला रूपमा चाहिँ उम्मेदवारी दिएर आफ्नो चाहिँ प्रचार प्रसार गरिरहेछन्, उम्मेदवारी दिएका छन् होइन। ती कुरालाई चाहिँ निर्वाचन आयोगले हेर्दैन, जबकि चाहिँ ती मुद्दा अझै चाहिँ विचाराधीन छन्। त्यो मुद्दाहरू अझै चाहिँ मतलब निपटारा भइसकेको छैन, फैसला भएको छैन।
चाहिँ अझै चाहिँ के छ भन्दाखेरि अदालतमै छ र जुन चाहिँ अब मुद्दा चाहिँ फैसला भइसक्यो, अन्तिम भइसक्यो र त्यसपछि चाहिँ अब राष्ट्रपतिले जसरी चाहिँ अब एउटा मतलब आममाफी दिइसकेको व्यक्तिलाई उनको त सबै चाहिँ अब कामहरू त सिद्धियो, तर त्यस्तो व्यक्तिलाई अब उम्मेदवार बन्न नपाउने अनि त्यसपछि चाहिँ उनको उम्मेदवारी खारेज गर्ने यी लगायतका कामहरू नै चाहिँ विभेदकारी भयो। त्यसैमा चाहिँ हाम्रो चाहिँ बुझाइ के हो भन्दाखेरि कि राज्यले चाहिँ जहिले पनि विभेद गरिरहेको छ, चाहे चाहिँ आर्थिक रूपमा होस्, चाहे राजनीतिक हिसाबले होस्, चाहे सामाजिक हिसाबले होस्, चाहे न्यायिक हिसाबले होस्, त्यो सबै हिसाबले चाहिँ हामी माथि चाहिँ विभेद भइरहेको भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ।
अब हामीले कुराकानी गर्नुपर्दाखेरि निर्वाचन आचार संहिता अनुसार 25 जना भन्दा बढी हिँड्न नपाउने अहिले अब 4 गतेपछि मात्र, 4 गतेदेखि मात्र चुनाव प्रचार प्रसार तीव्र गर्ने। तर हेर्दाखेरि चुनावी प्रचार प्रसार यति तीव्र भएको छ, विशेष गरेर काङ्ग्रेस एमालेका जो नेताहरू छन् यति त्रसित भएका छन्, 100-200 को सङ्ख्यामा जमघटै बोकेर हिँडेका छन्। यसमा अलिकति निर्वाचन आयोग कतै झुकेको होइन?
अब निर्वाचन आयोगभन्दा पनि राज्य संयन्त्र जुन छ त्यो एकदमै कमजोर छ हाम्रो। चाहे चाहिँ प्रहरी प्रशासन होस्, चाहे निर्वाचन आयोग होस्, चाहे चाहिँ अब अन्य चाहिँ किसिमका चाहिँ राज्यका संयन्त्र सबै चाहिँ के भन्दाखेरि अहिले कमजोर भएको अवस्था छ। कारण के भन्दाखेरि यिनै ठुला दलहरूले कमजोर बनाएका छन्। अब निर्वाचन जुन आचार संहिता 2082 लागू भइसक्यो, यो के भन्दाखेरि यही पुसको 12 गते त्यो मतलब स्वीकृत भएर तपाईँको माघको 2 गतेदेखि त्यो निर्वाचन आचार संहिता लागू भइसकेको छ र त्यो आचार संहिता एकदम भास्ट छ, धेरै छ। त्यसमा चाहिँ के छ भन्दाखेरि अब निर्वाचन आयोगले पनि चाहिँ पालन गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसमा खटेका कर्मचारीहरू, त्यसमा चाहिँ उम्मेदवारहरू अनि उम्मेदवारका प्रतिनिधिहरू, त्यसपछि मतदाताहरू लगायतका मिडियाकर्मी समेतले चाहिँ यो निर्वाचन आचार संहिता पालन गर्नुपर्छ। तर अहिले के भइरहेको छ भन्दाखेरि यो चाहिँ एउटा कागजको खोस्टोमा मात्रै चाहिँ सीमित रहेको छ। त्यो अनुसार चाहिँ कसले चाहिँ पालन गरेको छैन, कसले उल्लङ्घन गरेको छ, यसको चाहिँ प्रभावकारी रूपमा चाहिँ अनुगमन गर्नुपर्छ, यसको निरीक्षण गर्नुपर्छ र कारवाही पनि गर्नुपर्छ। अब निर्वाचन मतलब आचार संहिता ऐन पनि लागू छ, तपाईँको निर्वाचन कसुर तथा सजाय ऐन पनि लागू छ। त्यो कानुन अनुसारले चाहिँ दिएको जुन खालको चाहिँ एउटा दण्ड सजाय हो, त्यो दण्ड सजाय पनि दिने हैसियत र त्यो खालको चाहिँ मतलब एउटा जुन मतलब पदमा बसेका छन् उहाँहरूले चाहिँ त्यो ल्याकत राख्नुपर्छ।
अब हामी सुदूरपश्चिमको जो दुईटा मधेसको जिल्ला छ अथवा थरुहटको जो जिल्ला कैलाली र कञ्चनपुर, शासकहरूले अखण्ड सुदूरपश्चिममै मिलाएर छाडे, तर रमेश लेखक, त्यहाँका लेखराज भट्ट जस्ता नेताहरू, नेपाली कङ्ग्रेस एमालेका नेताहरूले त्यहाँका थारूहरूलाई गुलामी गराउन बाध्य गराएका छन्। तर तपाईँ जस्ता बुद्धिजीवी, वकिल, डाक्टर, प्रोफेसर जस्ता त्यही लेखराज भट्ट र रमेश लेखकको पछि पछि लुतु लुतु झोला बोक्दै हिँड्छन्। अब के भन्नुहुन्छ तपाईँ?
अब यसमा के छ भन्दाखेरि हेर्नुहोस्, जब 62-63 सालको आन्दोलन भइसकेपछि देशमा चाहिँ एउटा संहिता ल्याउने मूल चाहिँ मर्म के थियो भन्दाखेरि यो मधेसको थरुहटको चाहिँ आन्दोलन भनेको देशमा चाहिँ संहिता ल्याउने र जनसङ्ख्याको आधारमा समानुपातिक र समावेशीको चाहिँ कुरा उठेको थियो। त्यो चाहिँ त्यसलाई चाहिँ अब सम्बोधन गर्नुपर्ने लगायतको चाहिँ जसरी चाहिँ एउटा भौगोलिक बनावट छ, एउटा भाषिक चाहिँ हिसाबले जसरी चाहिँ अब विभिन्न चाहिँ समुदायहरू चाहिँ यो तराई मधेसमा बसेका छन्, उनीहरूको भूभागलाई टुक्र्याउनु हुँदैन। उनीहरूको चाहिँ जनसङ्ख्या जहाँ छ त्यो खालको चाहिँ एउटा प्रदेश कायम गरेर त्यसरी चाहिँ उनीहरूको चाहिँ भाषा संस्कृति लगायतका जुन मतलब अन्य हक अधिकारका कुराहरू छन् त्यसलाई स्वशासित क्षेत्रको रूपमा पनि एउटा व्यवस्थित गर्ने भन्ने कुरा संविधानमा पनि अहिले व्यवस्था भइसकेको छ। तर के भन्दाखेरि त्यतिखेर जब आन्दोलन भयो, आन्दोलन भइसकेपछि अनि ठुला दलका चाहिँ केही नेताहरू, चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, उनीहरूको चाहिँ प्रभावमा परेर जुन प्रदेश चाहिँ स्थापना भयो त्यो चाहिँ यो तराई चाहिँ थरुहट चाहिँ भूभागलाई लगेर चाहिँ पहाडसँग गाभियो, ताकि चाहिँ यहाँका जुन मधेसी थारू लगायतका पिछडा जन चाहिने जुन समुदायका व्यक्तिहरू छन् ती व्यक्तिहरूको चाहिँ के भन्दाखेरि बाहुल्यता चाहिँ कायम नहोस्, त्यो बाहुल्यतालाई चाहिँ टुक्राउने किसिमले पनि यसरी चाहिँ यो प्रदेश चाहिँ स्थापना भएको छ। त्यसले गर्दाखेरि अहिले हेर्ने भने जुन पश्चिम सुदूरपश्चिमका चाहिँ दुईवटा जिल्लाका चाहिँ त्यहाँ मतलब मधेसी र थारूहरू जुन बस्ती छ उनीहरूले चाहिँ अब राजनीतिक हिसाबले पनि पछाडि परिरहेका छन्। उनीहरूले चाहिँ अब राजनीतिक हिसाबले चाहिँ स्थापित गर्नको लागि पनि के छ भन्दाखेरि त्यो यही लुम्बिनी प्रदेशमा चाहिँ नि गाभिनु पर्थ्यो, लुम्बिनी प्रदेशमा ल्याउनु पर्थ्यो, तर त्यसलाई लगेर चाहिँ नि उता सुदूरपश्चिममा चाहिँ नि गाभिएको छ।
शेरबहादुर देउवाले आफ्नो बाउको बिर्ता ठाने कैलाली र कञ्चनपुरलाई र थारूहरूलाई निकै नै दमन गरे अखण्ड सुदूरपश्चिममा मिलेर, त्यही भन्न खोज्नुहुन्छ?
हो, जतिखेर आन्दोलन भइरहेको थियो त्यतिखेर हामीले चाहिँ नि अब उहाँको चाहिँ नि पनि मन्तव्य हेऱ्यौँ, उहाँले चाहिँ ठाउँ ठाउँमा भाषण गर्नुभयो कि मैले रौँ पनि दिन्न भने, यहाँसम्म पनि भने। अब भन्नुहोस्, यो देशको चाहिँ नि जुन एउटा शासन सत्तामा बसेको व्यक्तिले यो शब्द चाहिँ नि प्रयोग गर्न मिल्दैन उहाँले, किनभने अब जब पछाडि परेको समुदायले आफ्नो राजनीतिक अधिकार, आफ्नो सामाजिक अधिकार, होइन, संवैधानिक अधिकार, कानुनी अधिकारको लागि जब उसले आवाज उठाइरहेको छ भने त्यसलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ, उनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ? यदि यो देशमा चाहिँ नि यस्तै किसिमको चाहिँ नि विभेद रह्यो भने, यस्तै किसिमको चाहिँ नि अब पछाडि परेका समुदायलाई अगाडि ल्याइएन भने यो देशको चाहिँ विकास हुन सक्दैन। त्यो देश विकासको लागि पनि के भन्दाखेरि सबै वर्ग समुदायलाई चाहिँ अगाडि ल्याउनुपर्छ, उनीहरूलाई चाहिँ राज्यको हरेक अङ्ग तह तब्कामा चाहिँ उनीहरूको पनि पहुँच पुर्याउनुपर्छ, चाहे राजनीतिक हिसाबले होस्, चाहे प्रशासनिक हिसाबले होस्, चाहे कर्मचारीको हिसाबले होस्, चाहे हरेक किसिमले चाहिँ समावेशीको चाहिँ अब हिसाबले यदि पुर्याउन सकियो भने बल्ल चाहिँ यो देशको विकास हुन्छ। हामीले छिमेकी देशहरूमा हेरिरहेका छौँ, त्यहाँ चाहिँ अब विभिन्न जातिहरू छन्, समुदायका चाहिँ मान्छेहरू छन्, तर के भन्दाखेरि त्यहाँ यस्ता कुराहरूको चाहिँ कुनै मतलब त्यहाँ समस्या छैन। तर हाम्रो देशमा मतलब यी कुराहरूको समस्या छ, किनभने चाहिँ यहाँ वर्गीय समस्या छ, यहाँ जातीय समस्या छ, यहाँ लैङ्गिक समस्या छ, यहाँ पछाडि परेको चाहिँ भौगोलिक समस्या छ। यी सबै चाहिँ अब समस्यालाई एड्रेस गरेर जब राज्य व्यवस्थालाई एकदमै मतलब सुनिश्चित गरिन्छ भने बल्ल देशको चाहिँ विकास हुन्छ।
हैन, तर जुन बेला आन्दोलन थियो, जुन बेला शेरबहादुर देउवाले थारूलाई एउटा रौँ पनि दिनु, त्यति बेला त्यही विद्वान ठानिएको, थारूहरूको विद्वान ठानिएको डाक्टर गोपाल दाई, जसले एउटा PhD गरेका व्यक्ति हुन्, त्यही शेरबहादुर देउवाको त गोडा मोलेर बसेका थिए, थारूहरूसँग गएर आन्दोलन गरेनन्, न त उनले सदनमा नै आवाज उठाउन सके। यस्ता थारूहरूले गर्दा तपाईँहरूको अलिकति शिर निहुरिए जस्तो लाग्छ छैन तपाईँले?
अब यही विडम्बना छ हेर्नुहोस् है। अब के भन्दाखेरि एउटा पार्टीको चाहिँ नि होइन, अब के छ भन्दाखेरि नेताको पछाडि लागेर झोले होइन झोले बनेर जसरी लागिरहेछन्, उनीहरूले आफ्नो भावी सन्ततिको लागि सोचिरहेका छैनन्। उनीहरूले चाहिँ नि अब तत्काल आफ्नो स्वार्थ कहाँ लिएर कुन पार्टीमा लागेर होइन पुरा हुन्छ त्यसैमा चाहिँ लागिरहेको अवस्था छ। यही विडम्बना छ। हामीलाई चाहिँ के छ भन्दाखेरि कि जुन पार्टीमा लागे पनि यदि त्यो पार्टीले हाम्रो माग मुद्दालाई यदि एड्रेस गर्दैन अथवा सम्बोधन गर्दैन, हाम्रो माग मुद्दालाई उसले कानुन र संवैधानिक हिसाबले जब उसले चाहिँ पुरा गर्दैन भने त्यो पार्टीमा लाग्नु भनेको चाहिँ नि हाम्रो के छ भन्दाखेरि एउटा व्यक्तिगत स्वार्थमा लाग्नु जस्तै चाहिँ हुन्छ। तर त्यस कारणले गर्दाखेरि यी चाहिँ नि जुन आफूलाई विद्वान भनिएका, जुन चाहिँ अब मतलब आफूलाई टाठाबाठा भनिएका जुन व्यक्तिहरू मतलब पार्टीमा लागेर जसरी चाहिँ नि अहिले आबद्ध भएर अब प्रचार प्रसार गरिरहेका छन् अथवा चाहिँ उम्मेदवार बनेर चाहिँ गइरहेका छन्, तर उनीहरू पछि गएर एउटा पार्टीको व्हिप जारी भएपछि उनीहरू बोल्न सक्दैनन्। तपाईँलाई थाहा छ कि मतलब त्यो व्यवस्थापिका संसदमा गएर बोल्दाखेरि पहिलो नम्बर त उनीहरूले चाहिँ त्यो सचेतकबाट अथवा संसदीय दलको जो नेता हुन्छ त्यसबाट अनुमति लिएर बल्ल चाहिँ त्यहाँ बोल्नुपर्ने अवस्था हुन्छ। त्यसपछि तपाईँको गएर पार्टीको को अध्यक्ष हो, अध्यक्षसँग पनि उनीहरूले चाहिँ यो मुद्दामा हामी बोलौँ कि नबोलौँ भनेर चाहिँ उनीहरूले चाहिँ अब एउटा अनुमति लिएर बल्ल बोल्नुपर्ने अवस्था हुन्छ। त्यो यस्तो पार्टीमा लागेर जब हाम्रो माग मुद्दालाई चाहिँ उठान हुन सक्दैन भने अब त्यो पार्टीमा लागेर चाहिँ के काम छ? त्यही भएर चाहिँ मैले के भन्छु भने सम्पूर्ण थारू चाहिँ अब समुदायका अगुवाहरूलाई के भन्छु भने जसले हाम्रो माग मुद्दा जुन पार्टीले पुरा गर्छ र जहाँ बसेर हाम्रो माग मुद्दालाई उठान गर्न सकिन्छ त्यो चाहिँ अब पार्टीमा आबद्ध भएर यसरी चाहिँ आएर यो जुन चुनाव हो यो चुनाव चाहिँ म लाग्नुपर्छ भन्ने निवेदन गर्न चाहन्छु।
तपाईँ एउटा अधिवक्ता हुनुहुन्छ, तर मैले केही दिन अगाडि मात्रै सुने भगवती चौधरी नेकपा एमालेकी नेत्री र मन्त्री समेत भइसकेकी सुनसरीबाट उहाँ चुनाव लड्नुहुन्छ, केपी ओली भनेका राष्ट्रका पिता हुन् भनिन्। के वास्तवमा केपी ओली तपाईँहरूको थारू समुदायका पनि पिता हुन् भगवती चौधरीले भनेअनुसार?
त्यो उहाँको अभिव्यक्ति चाहिँ नि कुन किसिमले आयो त्यो त मैले होइन अब बुझ्न सकिनँ, तर एउटा पार्टीको व्यक्ति चाहिँ राष्ट्रको पिता हुन सक्दैन। उनको पार्टी नेकपा एमालेको पिता हुन सक्लान्, हैन। भगवतीको लागि, किनभने भगवती एउटा पार्टीमा आबद्ध छिन् हैन, उनी त्यो पार्टीमा रहिसकेपछि उनी मन्त्री पनि भइन्, त्यो पार्टीबाट अहिले चुनाव पनि लडेकी छिन्। त उनले आफ्नो पार्टीको लागि उनले पिता भन्न सक्छिन्, तर यो पुरा देशको लागि पिता बन्न मिल्दैन उनले।
तपाईँहरूको थारू समुदायको पिता हुन् कि होइनन्? भगवतीले नेतृत्व गरेछिन् तपाईँहरूको थारू समुदायको पूर्वी मधेसबाट।
त्यो थारूको चाहिँ पिता बन्नै सक्दैनन् केपी ओली। केपी ओलीको तपाईँको चाहिँ उहाँको बोली, उहाँको भाषण कति चाहिँ अहङ्कारी छ तपाईँले थाहा छ। त्यस्तो व्यक्तिलाई चाहिँ हामीले पिता भन्नै मिल्दैन। हाम्रो चाहिँ थारू पुर्खाहरूको लागि चाहिँ केपी ओलीले के गरे, हाम्रो चाहिँ भावी सन्ततिको लागि चाहिँ अहिले उनले के बोलिरहेका छन् त्यो कुरा हामीले हेर्नुपर्छ। आफ्नो एउटा पार्टीको चाहिँ स्वार्थ पूर्तिको लागि पिता भनिदिने भनेको चाहिँ यो गलत कुरा हो। हामीले उनलाई पिता भन्नै मिल्दैन।
होइन, तर तपाईँकै यही रूपन्देहीमै हेर्ने हो भने सिआई गाउँपालिकाका पूर्व अध्यक्ष अयोध्या थारू, सुदोधन गाउँपालिकाका पूर्व अध्यक्ष किशन चन्द्र चौधरी, यिनीहरूले त केपी ओली भनेका त महान व्यक्तित्व हुन्, भगवान जस्तै हुन् हाम्रो थारूको लागि भन्दै चाहिँ चुनावी नारा चाहिँ दौडाइरहेका छन्। सूर्यमा भोट हाल्न थारू समुदायलाई लालाहित गरिरहेका छन् रूपन्देहीमै। अब तपाईँ भन्नुहुन्छ केपी ओली हुँदै हुँदैन थारू समुदायका लागि राम्रो व्यक्ति।
त्यो मैले अघि नै भने कि उहाँहरू एउटा पार्टीमा आबद्ध भएर त्यो पार्टीको गुणगान गाइराख्नु भएको छ, आफ्नो पार्टीको अध्यक्षको गुणगान गाइराख्नु भएको छ, समग्र चाहिँ समुदायको गुणगान गाउनु भएको छैन। किनभने अब उहाँ केपी ओली अब एउटा पार्टीको अध्यक्ष भइसकेपछि त्यसमा जुन आबद्ध भएका अन्य कार्यकर्ताहरू हुन्, उहाँहरू त कार्यकर्ता हो, उहाँहरू त एउटा पार्टीको चाहिँ नि अब झोला बोकेर चाहिँ हिँड्ने व्यक्तिहरू हो। त्यसो भएर त्यो पार्टीको लागि उहाँले पिता भन्न मिल्छ, तर हाम्रो समग्र थारूहरूको चाहिँ पिता भन्न मिल्दैन। किनभने उनको चाहिँ नि अब कार्यशैली हेर्दाखेरि पनि के छ भन्दाखेरि कि अहिलेसम्म जसरी चाहिँ नि अब व्यवस्थापिका संसदमा जुन विधेयकहरू चाहिँ पेश भए, चाहे निजामती ऐन होस्, चाहे शिक्षा ऐन होस्, चाहे स्वास्थ्य ऐन होस्, लगायतका चाहिँ अब थुप्रै चाहिँ 30वटा चाहिँ विधेयकहरू पेश भएका थिए। ती 30वटा विधेयकमा के थियो भन्दाखेरि यहाँका चाहिँ जुन पछाडि परेका जातिवर्ग समुदायको लागि एउटा व्यवस्थित गर्ने र प्रशासनिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ सहभागी गराउने भन्ने कुराहरूको व्यवस्था थियो। ती सबै चाहिँ पास हुन सकेनन्। त्यसले गर्दाखेरि के भन्दाखेरि जब 2/3 सरकारको बहुमत थियो त्यतिखेर अब केपी ओली पनि त्यो सरकारको चाहिँ मतलब उहाँले लिडिङ गर्नुभयो, तर त्यतिखेर किन बनाउन सक्नु भएन? आज निजामती ऐनमा चाहिँ जुन व्यवस्था भएका छन् त्यो व्यवस्थाले चाहिँ हामी पछाडि परिरहेका छौँ, हाम्रो सहभागिता त्यहाँ देखिरहेको छैन। तर जुन विधेयकहरू चाहिँ त्यहाँ पेश भयो त्यो विधेयकमा हाम्रो चाहिँ अब एउटा मतलब समावेशिताको कुरा थियो, हाम्रो आरक्षणका कुराहरू थियो, ती सबै चाहिँ पास हुन सकेन। त्यसले गर्दाखेरि हामीले कसरी उहाँलाई पिता भन्न सकिन्छ? आज शिक्षा विधेयक मतलब शिक्षकहरू महिनौ महिनौदेखिसम्म आन्दोलन गरे, तपाईँको चाहिँ त्यो शिक्षा विधेयक किन पास हुन सकेन?
अनि तपाईँकै थारू समुदायकै त छन् त थुप्रै नेकपा एमालेमा सांसद प्रदेशमा हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ, तर उहाँहरू उठाउनै सक्नु भएको छैन त।
कमसेकम प्रदेशमा त हामीले दबाब दिए, प्रदेशमा चाहिँ नि अब यो निजामती प्रदेशको निजामती ऐन बनेको छ, पारित पनि भएको छ, तर त्यो बमोजिम चाहिँ नि अब यहाँ लागू भएको छैन, बनाएर कागजमा मात्रै सीमित छ। यहाँको चाहिँ नि अब जुन आयोगहरू खुल्छ अथवा चाहिँ वान्टहरू खुल्छ त्यसमा चाहिँ नि ती अनुसार चाहिँ नि अब व्यवस्था चाहिँ मतलब गरेर जसरी चाहिँ नि खुलाउनु पर्ने सिटहरू त्यो खुलाइएको छैन। र केन्द्रमा पनि हेर्ने हो भने केन्द्रमा पनि त्यस्तै अवस्था छ। त्यो के भन्दाखेरि अब थारूहरू चाहिँ नि आफ्नो मतलब सीमित स्वार्थको लागि जसरी चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ, खालि एउटा पार्टी चलाउनलाई मात्रै अगाडि बढ्नु, देश चलाउनलाई उहाँहरू चाहिँ अब आफ्नो मतलब काम गर्नु भएको छैन। देश चलाउनको लागि त समग्र चाहिँ अब देशको चाहिँ हित र को लागि चाहिँ काम गर्ने, तर एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि, एउटा पार्टीको स्वार्थको लागि जुन काम गरिन्छ त्यसलाई चाहिँ अब मतलब राम्रो चाहिँ भन्न मिल्दैन।
अब तपाईँ थारू कल्याणकारी सभाको केन्द्रीय पार्षद समेत हुनुहुन्छ र यसरी केन्द्रीय पार्षद जस्तो पदमा भइरहँदाखेरि थारू कल्याणकारी सभाले अहिले कसलाई समर्थन गर्ने, यो चुनाव फागुन 21 को चुनावमा कसलाई समर्थन गर्ने भनेर केही जानकारी गराएको छ अथवा तपाईँ बस्दाखेरि केही छलफल भएको छ?
अब हामी चाहिँ एउटा मतलब थारू कल्याणकारी सभा हाम्रो के भन्दाखेरि समुदायको एउटा माउ संस्था 2005 सालमा स्थापना भएको एउटा संस्था हो। यो के भन्दाखेरि थारूहरूमा पहिला यो विकृति विसङ्गति थियो, चाहे चाहिँ त्यो मतलब यो विभिन्न प्रथाहरू थियो, कुप्रथाहरू थियो, ती प्रथाहरू चाहिँ नि हैन अब हटाउनलाई र विकृति विसङ्गति हटाउनलाई र सम्पूर्ण थारूहरूको चाहिँ नि हैन अब एकतालाई अगाडि बढाउनलाई र चाहिँ नि उनीहरूको चाहिँ नि भाषा संस्कृतिलाई संरक्षण गर्नको लागि स्थापना भएको एउटा संस्था हो। तर त्यो संस्थाले चाहिँ नि अब राजनीतिक रूपमा चाहिँ नि त्यसलाई अब धेरै चाहिँ कुराहरू चाहिँ गर्न मिल्दैन। तर के भन्दाखेरि जसरी चाहिँ थारूहरूको हक अधिकारका कुराहरू छन्, ती हक अधिकारलाई लिएर उसले आफ्नो मतलब स्थलबाट आफ्नो ठाउँबाट उसले आवाज उठाइरहेछ र चाहिँ केन्द्रमा पनि उसले चाहिँ पटक पटक चाहिँ यो निजामती ऐन, त्यसपछि चाहिँ शिक्षा ऐनमा चाहिँ संशोधन गर्ने र यी विधेयकहरू पास गर्ने भनेर उसले पटक पटक चाहिँ ज्ञापन पनि दिएको छ। र यद्यपि चाहिँ अब थारू कल्याणकारीकै अगुवाईमा तपाईँको चाहिँ अब त्यहाँ सर्वोच्च अदालतबाट चाहिँ फैसला पनि भएको छ। त्यो फैसला कार्यान्वयनको लागि पनि उहाँहरूले चाहिँ लागिराख्नु भएको छ कि चाहिँ अब थारूहरूलाई चाहिँ के छ भन्दाखेरि जुन मतलब राज्यको हरेक अङ्ग तह तब्कामा उनीहरूको चाहिँ अब समान सहभागिता हुन पर्यो। उनीहरूको चाहिँ जुन चाहिँ अब एउटा जनसङ्ख्या छ, त्यो जनसङ्ख्याको आधारमा उनीहरूले पनि अब सहभागी गराउने भन्ने कुरा को लागि उहाँहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ। तर के भन्दाखेरि एउटा सामाजिक संस्था भइसकेपछि उसले राजनीतिक हिसाबले चाहिँ नि अब दबाब दिन चाहिँ सकिरहेको छैन, तर सामाजिक हिसाबले सामाजिक न्यायको लागि उनले आफ्नो दबाब दिइरहेको चाहिँ अवस्था छ। र अहिले चाहिँ यो जुन चुनाव छ, चुनावमा पनि अब के छ भन्दाखेरि कि जबसम्म चाहिँ थारू समुदायका व्यक्तिहरू जसले चाहिँ अब आफ्नो माग मुद्दा उठाउन सक्छन्, त्यस्ता चाहिँ व्यक्तिहरूलाई अब संसदमा चाहिँ अब जिताएर प्रतिनिधि सभामा जिताएर अगाडि बढाउनुपर्छ भनेर उसले आफ्नो ठाउँबाट चाहिँ काम गरिरहेको छ।
तर यदि काङ्ग्रेस एमालेकै छ भने पनि थारू उसले जिताउनै पर्छ भन्ने भनेको छ थारू कल्याणकारी सभाले कि होइन, राज्यबाट जो पछाडि पारिएका समुदायबाट वर्ग नेतृत्व गरिरहेको छ जुन पार्टीले, जुन पार्टी वर्षौंदेखि थिचिँदै आएको छ, जसले चाहिँ सामाजिक न्याय दिलाउन सक्छ, त्यस्ता पार्टीका प्रतिनिधि थारूलाई जिताउने अथवा हिजैबाट शासन गरेका ती शासक वर्गका मतिया जो चाहिँ थारू प्रतिनिधिको रूपमा उठेका छन् तिनलाई जिताउने, कस्तो खालको छलफल विचार विमर्श थारू कल्याणकारीमा भइरहेको छ?
अब के छ भन्दाखेरि जुन एमाले र काङ्ग्रेसमा लागेका जुन थारूहरू छन्, वास्तवमा उनीहरूले उठाउनु पर्ने समग्र रूपमा थारूको चाहिँ जुन हक अधिकारको विषय त्यो उठाउन सकिरहेको अवस्था छैन। किनभने उनीहरू चाहिँ पार्टीबाट सञ्चालित छन्, पार्टीको चाहिँ हुप जारी हुन्छ, पार्टीले चाहिँ अब जे भन्छ त्यही गर्नुपर्ने हुन्छ। तर के भन्दाखेरि यो नागरिक उन्मुक्ति पार्टी नेपाल जुन छ, रेशम चौधरी संरक्षक भएको जुन पार्टी छ, यो पार्टीको त माग मुद्दै के हो भन्दाखेरि सुशासनको कुरा छ, समृद्धिको कुरा छ, पहिचानको कुरा छ, पहिचान सहितको चाहिँ अब संहिताका कुराहरू छन्। त्यसपछि चाहिँ अब समुदायमा आधारित समाजवादको चाहिँ नारा लिएर एउटा मूल मन्त्र लिएर सिद्धान्त बोकेर चाहिँ अगाडि बढेको छ। त्यस कारणले चाहिँ मैले एउटा केन्द्रीय सदस्य भएको नाताले पनि के भन्छु भन्दाखेरि कि एमाले, काङ्ग्रेस र माओवादीमा लागेका जुन थारूहरू छन् उहाँहरूले चाहिँ अब त्यो खालको चाहिँ अब विचार बोकेर अगाडि बढ्न सक्नुहुन्न, किनभने उहाँको पार्टीको हुप जारी हुन्छ, पार्टी रोक लगाउँछ। जबकि चाहिँ नि त्यहाँ पनि के छ भन्दाखेरि एउटा मतलब भोटर बनाउनको लागि त्यहाँ चाहिँ के अब भोट लिनको लागि त्यहाँ पनि कोही थारू सङ्घ चाहिँ गठन भएको छ, लोकतान्त्रिक चाहिँ थारू सङ्घ भनेर गठन भएको छ। त्यो के भन्दाखेरि अब काङ्ग्रेसले पनि गठन गरेको छ, एमाले पनि गठन गरेको छ, उता चाहिँ माओवादीले चाहिँ अब थारुवान मुक्ति मोर्चा भनेर गठन गरेकै थियो। तर ती सबै चाहिँ अब मतलब जुन गठन भएका समितिहरू थिए अथवा चाहिँ त्यो पार्टीगत हिसाबले भएका थिए, तिनीहरूले पनि आफ्नो काम गर्न सकेका छैनन्। उनीहरूले चाहिँ केही कुराहरू उठाउन खोज्छन् तर पार्टीले रोक लगाइदिन्छ। तर हाम्रो पार्टीले के छ भन्दाखेरि यसको पार्टीकै सिद्धान्त हो कि चाहिँ अब पछाडि परेका चाहे चाहिँ मुस्लिम हुन्, चाहे दलित हुन्, चाहे आदिवासी जनजाति हुन्, चाहे चाहिँ अब थारू हुन्, यी सबैलाई चाहिँ के छ भन्दाखेरि राज्यको हरेक तह तब्कामा चाहिँ पुर्याउनुपर्छ भनेर अहिले चाहिँ यो पार्टीको चाहिँ अब संरक्षक रेशम चौधरी हुनुहुन्छ, यसको अध्यक्ष चाहिँ कवि शोभ हुनुहुन्छ, अनि वरिष्ठ उपाध्यक्षमा अब्दुल खान हुनुहुन्छ। उहाँ होइन एउटा समुदाय को हिसाबले हेर्ने भने उहाँ चाहिँ मुस्लिम समुदायबाट चाहिँ आउनुभएको छ र यसको महासचिव चाहिँ डाक्टर उमाशङ्कर प्रसाद चौधरी हुनुहुन्छ, उहाँ 1 नम्बर क्षेत्रको अहिले उम्मेदवार हुनुहुन्छ। त्यो यही हिसाबले पनि के हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो नागरिक उन्मुक्ति पार्टी नेपालमा एकदमै समावेशीको हिसाबले चाहिँ यो स्थापना भएको एउटा पार्टी हो र यो पार्टीको चाहिँ माग मुद्दा नै के भन्दाखेरि सुशासन हो, समृद्धि हो र पहिचान हो र समाजवाद चाहिँ ल्याउने भनेर जसरी चाहिँ एउटा समुदायमा आधारित समाजवादको कुरा चाहिँ आएको छ। यसलाई चाहिँ लिएर हेर्दाखेरि के छ भन्दाखेरि यो पार्टीको चाहिँ भविष्य राम्रो छ।
तर तपाईँले पार्टीको व्हिपको कुरा गरिरहँदाखेरि 2072 सालमा जब थरुहट आन्दोलन भएको थियो, तपाईँकै थारू समुदायबाट प्रतिनिधित्व गर्ने विजय कुमार गच्छेदार तत्कालीन उप प्रधानमन्त्री देशको हुनुहुन्थ्यो। उहाँलाई त कुनै पार्टीले रोकेको थिएन, स्वयं मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको अध्यक्ष समेत हुनुहुन्थ्यो। तर थारूहरूको आन्दोलनले सघाउनु भएन, थारूहरूको आन्दोलनमा एक दिन पनि निस्किनु भएन, हुँदाहुँदै उप प्रधानमन्त्री पदबाट समेत राजीनामा दिन सक्नु भएन। त्यस्ता लोभी पापी नेताहरूलाई जसलाई कुनै पार्टीले व्हिप पनि लागेको थिएन, आफै अध्यक्ष हुनुहुन्छ, अब के भन्नुहुन्छ त?
अब यही विडम्बना छ। उहाँहरू जब एउटा पदमा पुगिसकेपछि पदको चाहिँ नि अब एउटा गरिमा हुन्छ, त्यो गरिमा अनुसार उहाँहरूले चाहिँ काम गर्न सक्नु, किनभने त्यो ठाउँमा पुगिसकेपछि समग्र देशको, समग्र चाहिँ नि राज्यको कसरी विकास हुन सक्छ र हामी पछाडि परेका समुदायहरूको लागि कसरी चाहिँ नि अगाडि ल्याउन सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर मूल मन्त्रलाई चाहिँ आत्मसात गरेर अगाडि बढेको भए यो अवस्था आउँदैन थियो। तर उहाँहरूले चुक्नुभयो, त्यही भएर उहाँले चाहिँ चुनाव पनि हार्नुभयो। उहाँले चाहिँ नि पटक पटक चाहिँ नि अब चुनावमा चाहिँ भाग लिनुहुन्छ, तर चाहिँ नि यी मुद्दाहरूबाट चाहिँ नि उहाँहरू पछाडि परिसकेपछि अथवा यी मुद्दाको उठान गर्न नसकेपछि उहाँलाई जनताले पनि हराएका छन्। उहाँले सधैँ चाहिँ जितिराख्नु भएको भन्ने छैन, उहाँ पनि हारिराख्नु भएको छ। अहिले पनि उहाँलाई चाहिँ अब यो अहिलेको चाहिँ जुन चुनावमा भाग लिनुभएको छ, अहिले पनि उहाँलाई चाहिँ यो चुनावमा अब सफलता प्राप्त गर्न हम्मे हम्मे भइरहेको छ।
हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा यो बताइदिनुहोस्, थारू र मधेसी बीचको एकता नभइकन के राष्ट्रिय तपाईँहरूको पार्टी नागरिक उन्मुक्ति पार्टी अथवा चाहिँ जनमत पार्टी अथवा जसपा नेपाल, यी पार्टीहरूले बहुमत ल्याउन सक्लान् अथवा थारूहरूको एकतालाई समृद्धितर्फ अगाडि बढाउन सक्लान्, के लाग्छ?
अब अहिलेको वर्तमान अवस्थामा हेर्ने भने जुन जसरी चाहिँ नि अब भौगोलिक हिसाबले हेर्ने हो भने पनि यहाँ हामी चाहिँ नि अब मधेसी र थारूहरूको सङ्ख्या धेरै छ हैन। धेरै भइसकेपछि त्यही हिसाबले चाहिँ नि अब राजनीतिक हिसाबले एकता हुनुपर्छ, सामाजिक हिसाबले हैन एकता हुनुपर्छ, आपसमा हामीले भाइचाराको सम्बन्ध हुनुपर्छ, सद्भाव कायम हुनुपर्छ। अनि मात्रै चाहिँ नि के छ भन्दाखेरि हामी मतलब अगाडि बढ्न सक्छौँ र हामी राजनीतिक हिसाबले सफलता प्राप्त गर्न सक्छौँ र सामाजिक हिसाबले पनि हामी केही चाहिँ परिवर्तन गर्न सक्छौँ। त्यो के भन्दाखेरि अब यो पार्टीमा हाम्रा चाहिँ उम्मेदवारहरू जुन हुनुहुन्छ, अहिले त चाहिँ नि अब तराई, पहाड, मधेस, हिमालसम्म पनि हाम्रो चाहिँ पार्टीको उम्मेदवारहरू हुनुहुन्छ, किनभने यो राष्ट्रिय पार्टीको हिसाबले अगाडि बढेको छ। यसका चाहिँ नि अब उम्मेदवारहरू चाहिँ विभिन्न जिल्लामा छन्। जस्तै चाहिँ नि अब पहिला चुनावमा जुन यो 79 सालको चुनावमा कम उम्मेदवार थिए त अहिले धेरै उम्मेदवारहरू हुनुहुन्छ र यसमा चाहिँ नि तिनवटा पार्टीले एकल चुनावबाट चाहिँ नि अब एकल चुनाव चिन्हबाट चाहिँ चुनाव लड्नु भएको छ। जस्तै चाहिँ नि अब राष्ट्रिय मुक्ति पार्टी जुन राजेन्द्र महतो हुनुहुन्छ उहाँको चाहिँ नि अब यसैमा सहभागिता छ। त्यसपछि राजेन्द्र के अरे अशोक राईको पनि यसैमा चाहिँ सहभागिता छ र यो नागरिक उन्मुक्ति पार्टी नेपाल पनि एकल तिनवटा पार्टी मिलेर एकल मतलब चुनाव चिन्हबाट उहाँहरू चाहिँ लड्नु भएको छ। र यति मात्रै होइन, पोखराको GNG 2 भन्ने एउटा चाहिँ त्यहाँ समूह छ, त्यो पनि यही मतलब चुनाव चिन्ह जाँतोबाट चकियाबाट नै उहाँहरू पनि चुनाव लड्नु भएको छ। सबैको यसमा सहभागिता छ। पूर्वमा जुन चाहिँ नि कोशी प्रदेशका चाहिँ नि त्यहाँको जुन पहिचानवादीहरू हुनुहुन्थ्यो उहाँहरू पनि यही पार्टीमा आबद्ध भएर उहाँहरू चुनाव लड्नु भएको छ। त्यही हिसाबले पनि के देखिन्छ भन्दाखेरि यसमा हिमाल, पहाड, तराई सबै ठाउँबाट चाहिँ नि अब प्रतिनिधित्व गर्दै हुनुहुन्छ र यसमा चाहिँ चुनाव भाग लिनुभएको छ। यो हिसाबले पनि के देखिन्छ भन्दाखेरि कि अब मतलब 21 गतेपछि जुन चाहिँ नि अब भोट आउँछ अनि त्यो भोटको कलेक्सनको हिसाबले पनि यो पार्टी अब मतलब राष्ट्रिय पार्टी बन्छ भन्ने कुरा हामी चाहिँ विश्वस्तमा छौँ। र हाम्रो चाहिँ अब पार्टीका उम्मेदवारहरू पनि अब धेरै ठाउँबाट चाहिँ जित्नुहुन्छ र जितिसकेपछि उहाँहरू चाहिँ अब सरकारमा चाहिँ जानुहुन्छ र हाम्रो माग मुद्दालाई स्थापित गराउनुहुन्छ।
हुन्छ अधिवक्ताज्यू, हाम्रो पश्चिम मधेस बहसमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई चाहिँ स्टुडियोमा बोलाएर जसरी मलाई भलाकुसारी गर्ने मौका दिनुभयो, यसको लागि पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकज्यू, अहिले हामीले नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्यज्यूसँग कुराकानी गर्यौँ र अहिलेको हाम्रो बहस यहीँ सकिन्छ। सम्पूर्ण युनिटसँग म भोला बलिले आज्ञा दिनुहोस्। नमस्ते।
Madhesh news.